र यो हामी नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले चाहिँ यो आयोजना गरेको हो। तर हामी नेपाली काङ्ग्रेस पार्टी आयोजक मात्रै हो। मैले अघि नै भने हामीले यो सामाजिक उत्तरदायित्व वहन गरेको मात्रै हो। यहाँ हामी आस्थाको आधारले कसैलाई पनि रोकेका छैनौँ। यहाँ क्लास लिनु आउनको लागि, यो फ्री जुम्बा क्लासमा जोइन हुनुको लागि चाहिँ नेपाली काङ्ग्रेसको सदस्यता लिइराख्नु पर्दैन। जो कोहीले पनि पार्टीमा आस्था राख्ने नराख्ने सबै जुनसुकै वर्गको जुनसुकै उमेर समूहको दाजुभाइ दिदीबहिनी जो कोही पनि यसमा जोइन गर्न सक्नुहुन्छ होइन, आफ्नो नाम लेखाएर निःशुल्क 1 रुपियाँ पनि पैसा लाग्दैन।
यो चाहिँ हामी एउटा सामाजिक क्षेत्रमा काम गरिआएको कारणले गर्दाखेरि पनि हामीले समाजमा आबद्ध हाम्रो चाहिँ सबैजनाको लागि कसरी हुन्छ हामीले चाहिँ सेवा दिने।
आजको दिन त मलाई यति खुसी भयो कि, यति खुसी भयो कि पहिला पहिला म बिहान बिहान मर्निङ वाक जाँदाखेरि मैले गाउँको समेटेर लगभग त्यस्तै 22 जनालाई चाहिँ भेला पारेर मैले सिकाउँथेँ पहिला पनि, त्यत्तिकै निःशुल्क नै सिकाउँथेँ पहिला पनि।
ओहो ए।
आज झन् यति धेरै यो।
धन्यवाद भन्न चाहन्छु।
अब बाहिर तपाईँहरूले जुम्बा क्लास लिनुभयो भने चाहिँ धेरै पैसा लाग्छ होइन, मन्थली पैसा तिरेर चाहिँ गर्नुपर्ने अवस्था हुन्थ्यो, तर यहाँ त एकदमै निःशुल्क रूपमा चाहिँ फ्रीमा यो क्लास लिनु पाउनु भएको छ। तपाईँ त एकदमै मजाले झन् अघि उफ्रिँदै हुनुहुन्थ्यो। कति वर्ष हुनुहुन्छ हजुर चाहिँ? 63 वर्ष हुनुहुन्छ। ओहो, अब झन् दर्शकवृन्द, यतिखेर तपाईँहरूले हेर्दै हुनुहुन्छ तितुङ अनलाइन मिडिया। अहिले म धरान 15 को ओखलढुङ्गे सेवा समाजको यो भवनभित्र म अहिले छु र अहिले तपाईँले ब्याकग्राउन्डमा देख्नु भएको छ नेपाली काङ्ग्रेसद्वारा आयोजित यो फ्री जुम्बा क्लास चाहिँ जुन सुरु हुन गइरहेको अवस्था छ र अहिले मेरो साथमा नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति सुजेन्द्र गोले तामाङजी हुनुहुन्छ। यहाँहरूमा स्वागत गर्न चाहन्छु, नमस्कार।
धन्यवाद, धन्यवाद,
यो नेपाली काङ्ग्रेसद्वारा आयोजित प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिद्वारा चाहिँ आयोजना गर्नु लाग्नुभएको यो फ्री जुम्बा क्लास छ, वास्तवमा यो कस्तो खालको क्लास हो, यो यसले कस्ता किसिमको चाहिँ एउटा म्यासेज दिन्छ आम जनमानसलाई?
धन्यवाद। अब नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले स्वस्थ नागरिक समुन्नत समाज निर्माण गर्ने भन्ने उद्देश्यले विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आएको छ।
हजुर।
नागरिकलाई स्वस्थ बनाएर देशलाई समुन्नत बनाउने हो। नागरिक स्वस्थ भयो भने मात्रै हामी समृद्धि ल्याउन सक्छौँ। अस्वस्थ नागरिकले, अस्वस्थ व्यक्तिले कुनै काम गर्न सक्दैन, देशलाई कुनै योगदान गर्न सक्दैन। त्यसकारण हरेक नागरिक स्वस्थ हुनुपर्छ सबभन्दा पहिला। हेल्थ is wealth. त्यो कारणले गर्दाखेरि नागरिकलाई स्वस्थ बनाउने अभियान अन्तर्गत हामीले स्वास्थ्य शिविरहरू विभिन्न वार्डमा सञ्चालन गर्दै आइरहेको थियौँ अभियानको रूपमा। तर स्वास्थ्य शिविर भनेको रोगलाई उपचार गर्ने त्यो माध्यम हो। तर रोगै नलाग्नको लागि चाहिँ हामीले चाहिँ यो कसरतहरू गऱ्यो भने रोग प्रतिरोधात्मक क्षमताहरू वृद्धि भएर हामी चाहिँ निरोगी हुन्छौँ। त्यस कारणले जनतालाई निरोगी बनाउनको लागि चाहिँ हामीले निःशुल्क जुम्बा क्लासको अवधारणा अगाडि ल्यायौँ। र यो विशेष गरेर जसले चाहिँ जुम्बा क्लबहरूमा गएर, जिमहरूमा गएर होइन, अब शुल्क तिरेर यो ट्रेनिङ गर्ने अथवा एक्सर्साइज गर्ने क्षमता राख्दैन, त्यस्ता महिला दिदीबहिनी दाजुभाइहरूलाई लक्षित गरेर उहाँहरूको घर आँगन टोल बस्तीमै घर पाएक ठाउँमै चाहिँ हामीले यो जुम्बाको चाहिँ क्लास सञ्चालन गऱ्यौँ भने उहाँहरू लाभान्वित हुन्छ भन्ने उद्देश्यले चाहिँ यो एउटा नेपाली काङ्ग्रेस पार्टीद्वारा निर्वाह गर्नुपर्ने एउटा जनउत्तरदायित्व अथवा सामाजिक उत्तरदायित्व हामीले चाहिँ वहन गरेको हो। र यसमा चाहिँ हामी सबै उमेर समूहका दिदीबहिनीहरू दाजुभाइहरूलाई जोडिरहेका छौँ होइन। जसको चाहिँ समय मिल्छ हामीले हरेक दिन आज ओपनिङ गरेको छौँ। विश्वकर्मा पूजालाई अवसर पारेर हामीले आज ओपनिङ गरेका छौँ र हरेक दिन शनिबार बाहेक हरेक दिन बेलुका 5 बजीदेखि 6 बजीसम्म 1 घन्टा यो जुम्बा क्लास सञ्चालन हुनेछ र यो निरन्तर रहनेछ। जबसम्म यहाँ सहभागीहरू रहिरहन्छ तबसम्म नेपाली काङ्ग्रेसले यो निःशुल्क जुम्बा क्लासलाई चाहिँ अगाडि बढाइरहन्छ, सञ्चालन गरिरहन्छ। र यो ओखलढुङ्गा सेवा समाजसँगको पनि एउटा सहकार्य हो। उहाँसँग मिलेर हामीले उहाँहरूले यो स्पेसहरू दिनुभएको छ, हामीलाई यो ठाउँहरू दिनुभएको छ। त्यसले गर्दाखेरि त्यो ओखलढुङ्गा समाजसँग समेतको चाहिँ सहकार्यमा नेपाली काङ्ग्रेसको क्षेत्रीय स्वास्थ्य विभागको संयोजन र व्यवस्थापनको जिम्मेवारीमा चाहिँ यो निःशुल्क जुम्बा क्लास आजबाट सुरु भएको छ।
हजुर।
र यसमा आज ओपनिङमा पनि राम्रो चाहिँ उपस्थिति रह्यो। धेरै दिदीबहिनीहरू आउनुभयो, टाढा टाढा धरान 16बाट आइरहेको देखिरहेको छु होइन, धरान 16को पनि अझ बोर्डरमा बाट आइरहेको देखिरहेको छु। टाढा टाढा दिदीबहिनीहरू आउनु भएको छ। एक त यो निःशुल्क भयो र एउटा चाहिँ दक्ष प्रशिक्षकद्वारा हामीले चाहिँ यो जुम्बा क्लास आज सुरुवात गरेका छौँ र निकट भविष्यमा मर्निङ सिफ्ट पनि हामी सञ्चालन गर्छौँ होइन। दिदीबहिनीहरूको मागलाई चाहिँ त्यो लाई ध्यानमा राखेर हामी बिहानको समयमा पनि एक टाइम यसलाई चाहिँ यो सेवा विस्तार गर्ने लक्ष्य राखेको छौँ।
अब यो जुम्बा क्लास गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ अन्य विविध चाहिँ नै स्वास्थ्य सम्बन्धी अन्य कार्यक्रम गर्न सकिन्थ्यो होला होइन, तर यही जुम्बा नै गर्नुको मेन उद्देश्य चाहिँ यसमा चाहिँ के हो?
हजुर, त्यही त मैले भनिहालेँ, नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले नागरिकको स्वास्थ्यलाई विशेष महत्त्व दिइरहेको छ। त्यसकारण हामीले स्वस्थ नागरिक समुन्नत समाज, समाजलाई समुन्नत बनाउनु लागि नागरिक स्वस्थ हुनुपर्छ सबैभन्दा पहिला भन्ने त्यो नारा लिएर, त्यो उद्देश्य, त्यो लक्ष्य राखेर हामीले चाहिँ स्वास्थ्य शिविर सञ्चालन गर्नेदेखि लिएर स्वास्थ्य सचेतना कार्यक्रमहरू ल्याउनेदेखि लिएर डेङ्गु सम्बन्धी सचेतना अभियानहरू सञ्चालन गर्नेदेखि लिएर त्यो लगायतका कार्यक्रमहरू गरिरहेका छौँ। र अहिले चाहिँ अब मानिसलाई निरोगी बनाइराख्नको निम्ति, रोगबाट रोगै नलाग्नको निम्ति चाहिँ उसलाई निरोगी बनाउनको लागि, स्वस्थ बनाउनको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अधिकांश चाहिँ नागरिकहरू चाहिँ तपाईँको चाहिँ यो सहरी विलासितामा चाहिँ रहँदै गएको होइन, अहिलेको चाहिँ खानपान जीवनशैलीहरू अलिक तपाईँको चाहिँ भद्दा टाइपको भएको, हिजोको जस्तो चाहिँ छैन। त्यसले गर्दाखेरि एक्सर्साइजको कमीले गर्दाखेरि उहाँहरूलाई विभिन्न किसिमका चाहिँ रोग लाग्ने, सुगर हुने, थाइरोइड बढ्ने, कोलेस्ट्रोल बढ्ने होइन, मुटुको समस्या हुने, फोक्सोको समस्याहरू हुने विविध किसिमका रोगहरू चाहिँ तपाईँको चाहिँ लागेको हामी पाउँछौँ। प्लस तपाईँको चाहिँ छिटोभन्दा छिटो उहाँहरूलाई रोगले चाहिँ भेट्ने, रोग प्रतिरोधात्मक शक्ति चाहिँ क्षीण भएको कारणले गर्दाखेरि कम्तीमा अब हामीले उहाँहरूलाई यो एक्सर्साइजको माध्यमबाट होइन, जुम्बाको माध्यमबाट स्वस्थ रहनको निम्ति चाहिँ नि यो चाहिँ इन्टरटेनिङ तरिकाले होइन, हाँस्दा हाँस्दै नाच्दा नाच्दै उहाँहरू कसरत गर्ने, एक्सर्साइज गर्ने, शरीरमा चाहिँ बडो पसिना फाल्ने, रोगहरू फाल्ने र उहाँहरूको जिउ पनि तन्दुरुस्त हुने, शरीर पनि तपाईँको मेन्टेन हुने होइन, निरोगी पनि हुने, अनि फेरि पैसा पनि नलाग्ने। यो अभियानले चाहिँ यो गर्दाखेरि सबैलाई चाहिँ भोलि अब अन्य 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 वार्डमा पनि हामी चाहिँ यो यसको सफलता यो भइसकेपछि अरू वार्डमा पनि चाहिँ यो सेवा विस्तार गर्दै लाने लक्ष्यका साथ चाहिँ हामीले यो अभियान अगाडि बढाएका छौँ। र विशेष गरेर नागरिकको स्वास्थ्यलाई ध्यानमा राखेर नागरिकहरूलाई स्वस्थ बनाउने चाहिँ मुख्य उद्देश्य भएको कारणले गर्दाखेरि यो जुम्बा एउटा राम्रो प्रभावकारी हुन्छ भन्ने लागेर, किनभने यसमा रमाइलो ढङ्गसँगले चाहिँ नि होइन, अब यहाँ चाहिँ रनिङ गराउनु अथवा के गराउनु, अरू चाहिँ तपाईँको चाहिँ एक्सर्साइजहरू गराउनु पऱ्यो भने जिममा गएर चाहिँ नि होइन, अब चाहिँ फलामहरू उचाल्नु त्यो पैसा पनि लाग्यो, समय पनि भयो। यसमा चाहिँ तपाईँको हाँसी हाँसी गफ गर्दै गर्दै रमाइलो एउटा चाहिँ टाइम पास गर्दा गर्दै उहाँहरूको चाहिँ कसरतहरू पुरा गर्ने, शरीरलाई चाहिने कसरत पुरा हुने भएको हुनाले यो जुम्बा चाहिँ एउटा प्रभावकारी हुन्छ र यो चाहिँ तपाईँको चाहिँ जहीँ कहीँ पनि गर्न सकिन्छ होइन, कुनै पनि ठाउँमा।
पक्कै पनि।
अझ हामी त खुल्ला चोकमा पनि गर्न सक्ने, यो हामी त चोकमा पनि गर्ने भन्ने लागेको थियो, तर घाम पानीबाट चाहिँ जोगिनुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ ओखलढुङ्गा सेवा समाजको यो प्राङ्गणमा होइन, यो भवनमा चाहिँ हामीले धरान 15लाई चाहिँ लक्षित गरेर यहाँ गरेका छौँ आयोजना चाहिँ। तर धरानका सबै तपाईँको चाहिँ वडाहरूबाट अहिले देखिहाल्नुभयो, धेरै वडाहरूबाट चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू आउनु भएको छ। यो चाहिँ आज उद्घाटन मात्रै हो र यसको राम्रो चाहिँ एउटा मेसेज गएको छ र भोलिदेखि अझ बढी चाहिँ यहाँनिर सहभागीहरू चाहिँ थपिने भएको छ। यहाँनिर रजिस्टरमा नामहरू टिपाइराख्नु भएको छ।
जुम्बा चाहिँ वास्तवमा दाइ, जुम्बा चाहिँ अलिकति एउटा कोठाभित्र एउटा चाहिँ तपाईँको हावा नछिर्ने ठाउँमा गर्ने एउटा चाहिँ हामीले चाहिँ त्यो देखेको जस्तो लाग्छ।
हजुर हो,
त्यो त्यसरी गर्नुपर्ने चिज त्यसरी खुल्लेआम।
अब त्यो चाहिँ अब क्लबहरूमा चाहिँ त्यही नै हुन्छ होइन, त्यहाँ चाहिँ ऐनाहरू राखेर होइन बन्द कोठामा तपाईँको त्यसै पनि पसिना निकाल्ने होइन, त्यो चाहिँ नि हुन्छ।
हजुर हजुर।
त्यसमा चाहिँ अब शुल्कहरू पनि लाग्यो। अब यहाँ चाहिँ अब हामीले ओपन जिममा अब नेचुरल हावाहरू लिने होइन, खुल्ला तपाईँको चाहिँ अब यो खुल्ला भएको कारणले गर्दाखेरि रोगहरू नसर्ने होइन। अब तपाईँको चाहिँ बन्द कोठाभित्र चाहिँ तपाईँलाई चाहिँ एउटालाई रोग लाग्यो, एउटाले हाच्छिउँ गऱ्यो भने सबैलाई प्रभाव हुनसक्छ। यो खुल्ला ठाउँमा राम्रोसँगले चाहिँ यो हेल्दी चाहिँ इन्भाइरोमेन्ट पनि भएको हुनाले हामीले चाहिँ ओपन जुम्बाकै कन्सेप्ट लिएको हो। यो म त अझ विशेष गरेर मैले अघि भने चोकमा गर्ने होइन, खुल्ला चोकमा सबै जनताले देखुन्, जनतालाई हेल्थ कन्सियस होस्, यो चाहिँ स्वास्थ्यको लागि यो गर्नुपर्ने रहेछ भन्ने अरूलाई पनि देखुन् जानुन् भन्ने उद्देश्यले चोकमा गर्न खोजेको।
ए
तर चोकमा चाहिँ घाम पानी हुने कुराले हुरी बतासहरू आउँदाखेरि चाहिँ बन्द हुनु गर्नुपर्ने स्थिति आएको हुनाले कम्तीमा छाना भएको चाहिँ ठाउँ हेरौँ भन्ने हुँदाखेरि यो उपयुक्त भएको हुनाले यहाँ चाहिँ गरेको।
अहिले ओखलढुङ्गे समाजसँग तपाईँले सहकार्य गरेर अहिले यो स्थानमा गर्दै हुनुहुन्छ।
ओखलढुङ्गा सेवा समाजले हामीलाई आज हजुर
आज भदौ 1 गतेबाट विधिवत रूपमा सञ्चालन भयो। एउटा कुरा चाहिँ अब यसरी निःशुल्क फ्री जुम्बा गर्दै गर्दाखेरि जुन चाहिँ व्यावसायिक हिसाबले जुम्बा हाउसहरू खोलेर क्लबहरू खोलेर चाहिँ व्यवसाय गर्ने साथीहरूलाई चाहिँ फेरि अलिकति होइन त्यताको चाहिँ कस्टमर यता आइदिने हो कि भन्ने त्यो के छ?
होइन, उहाँहरूलाई त्यस्तो कुनै असर पर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूकोमा जाने दाजुभाइ दिदीबहिनीहरू होइन अलि आर्थिक हिसाबले पनि मजबुत हुन्छ, अझ उच्च हेल्थ कन्सियस भएकोहरू होइन, अनि उहाँहरूको चाहिँ फेरि त्यो समय मिलाएर अब के अरे तपाईँको चाहिँ घरभन्दा टाढो क्लब भएको ठाउँमा पनि जान सक्नुहुन्छ। यहाँ चाहिँ नजिकै होइन, भर्सक नजिकै टोल बस्तीकै दिदीबहिनीहरू तपाईँले देखिहाल्नुभयो, सबैसँग जुम्बाको त्यो तपाईँको त्यो युनिफर्म पनि हुँदैन होइन, आफ्नो लगाइराखेको पहिरन जसले सजिलो हुन्छ त्यसैमा आएर पनि उहाँहरूले यहाँ जुम्बा गर्न सक्नुहुन्छ। तर अब त्यो क्लबमा गएर चाहिँ उहाँहरूले त्यो खालको चाहिँ वातावरण पाउनुहुन्न। त्यसकारण एउटा निम्न वर्गको दिदीबहिनीहरू दाजुभाइहरूलाई पनि लक्षित गरेका छौँ एउटा कुरा होइन। र त्यो जसले त्यो यो चाहिँ जुम्बाको चाहिँ व्यवसाय, जिमको व्यवसाय सञ्चालन गर्नुभएको छ, त्यो चाहिँ एउटा प्रोफेसनल पनि हो।
हजुर हजुर हो
मान्छेहरू त्यहाँ गएर भोलि व्यावसायिक हिसाबले प्रोफेसनल त्यो लिएर आफ्नो शरीर स्वास्थ्यको लागि मात्र होइन, भोलिको दिनमा अरू प्रगति गर्छु, त्यहाँ चाहिँ गुड ट्रेनरहरू बन्छु होइन, यस्तो व्यवसाय अर्को ठाउँमा खोल्छु भन्ने उद्देश्य पनि हुन्छ।
व्यावसायिक हिसाबले।
कतिले चाहिँ तपाईँको चाहिँ विभिन्न प्रतियोगितामा भाग लिन पनि तरिकाले पनि भएको हुन्छ। यो चाहिँ हामीले विशुद्ध एउटा समाजमा हामी सबै स्वस्थ रहनुपर्छ। स्वस्थ रहनुको लागि एक्सर्साइज एकदमै महत्त्वपूर्ण हो, एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज सँगसँगै त्यहाँदेखि ब्यालेन्स डाइट पनि हामीले गर्नुपर्छ। नियमित रूपमा चाहिँ खानपानमा पनि आफ्नो जीवनशैलीमा पनि ध्यान दिनुपर्छ भन्ने त्यो ज्ञान सचेतना फैलाउनको निम्ति चाहिँ हामीले यो ओपन फ्री जुम्बाको चाहिँ कन्सेप्ट ल्याएको हो।
हाम्रो अब ट्रेनरको हिसाबमा चाहिँ दक्षताको कुराहरू पनि अब धेरैको जिज्ञासा हुनसक्छ, उहाँ चाहिँ कस्तो अलिकति क्यापेबल के छ उहाँको?
हजुर, उहाँ पनि त्यो अघि तपाईँले भने जस्तै जिम हाउसमा चाहिँ यो जुम्बाको चाहिँ राम्रो पहिलादेखि गरिराख्नु भएको होइन भएको एउटा अनुभवी चाहिँ हुनुहुन्छ र उहाँले हामीलाई यो भोलिन्टियर सर्भिस दिनुभएको छ होइन।
हजुर हजुर हो हो
एकदम उहाँको त्यो योगदानको हामी उच्च कदर पनि गर्छौँ होइन। उहाँकै लिडरसिपमा चाहिँ यो जुम्बा अगाडि चलिरहेको छ र भोलि यही अभियानबाट हामी चाहिँ अरू तपाईँको ट्रेनरहरू पनि उत्पादन गरेर यसैबाट होइन उहाँकै यो कुराहरू सिकेर अरू गरेर चाहिँ म त मर्निङ सिफ्ट विस्तार गर्ने, अरू वार्डमा चाहिँ विस्तार गर्ने, जसले समाजमा योगदान गर्न चाहन्छ, भोलिन्टियर दिन चाहन्छ, त्यस्तो ट्रेनरहरूलाई चाहिँ होइन अलिकति सामाजिक मनोभावना भएको ट्रेनरहरू उत्पादन गरेर चाहिँ हामीले अन्यत्र पनि यो सेवालाई चाहिँ विस्तार गरेर लैजाने लक्ष्य राखेका छौँ।
पक्कै पनि हो। अब पब्लिक भनौँ अब चाहिँ होइन, जनताको साथ सहयोग अझै राम्रो चाहिँ भयो भने चाहिँ यो चाहिँ विभिन्न वडामा चाहिँ यो सेवाहरू विस्तार हुन्छ भनेपछि।
हजुर, यो चाहिँ अघि नै यहाँ हाम्रो चाहिँ 2 नम्बर वार्डको जनप्रतिनिधिज्यूले भन्दै हुन्थ्यो होइन, उहाँले चाहिँ अब यो बजार एरियालाई लक्षित गरेर होइन 1 नम्बर या 2 नम्बर वार्डको सेरोफेरोमा यसलाई चाहिँ विस्तार गर्नुपर्ने रहेछ भनेर उहाँले अघि आफ्नो मन्तव्यमा पनि कुरा राख्दै हुनुहुन्थ्यो होइन। उहाँले पनि यहाँ चाहिँ सहभागी जनाइराख्नु भएको छ। केही समयपछि हामी यहाँबाट ट्रेनर उत्पादन भइसकेपछि त्यो सेवालाई हामी विभिन्न ठाउँमा चाहिँ यसलाई विस्तार गर्छौँ।
अब अन्तमा यो भिडियो हेर्नुहुने समस्त चाहिँ अब धरानका आम नागरिकहरू, आम जनताहरूलाई चाहिँ अब यो सहभागिताको विषयमा, यो जुम्बाको विषयमा के भन्नुहुन्छ त अन्तमा अब?
म उहाँहरूलाई के भन्नुहुन्छ भने आफू स्वस्थ रहनको लागि तपाईँको एक्सर्साइजको अत्यन्तै महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ। त्यसले गर्दाखेरि तपाईँ सक्नुहुन्छ हाम्रो यो फ्री जुम्बा क्लासमा जोइन गर्नुहोस् होइन, सक्नुहुन्न घरमै पनि विभिन्न योगा एक्सर्साइजहरू गर्नुहोस्, या तपाईँसँग चाहिँ आर्थिक स्रोत साधन छ, समय छ भने जिम हाउसतिर गएर, क्लबहरूतिर गएर पनि एक्सर्साइज गर्नुहोस्, अथवा मर्निङ वाक गर्नुहोस्, रनिङ गर्नुहोस्। आफ्नो एक्सर्साइज गर्ने कुरामा चाहिँ तपाईँहरू चाहिँ निरन्तर रूपमा चाहिँ डेली नियमित एक्सर्साइजहरू गर्नुहोस् भन्न म चाहन्छु। स्वस्थ रहनको लागि चाहिँ म उहाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु। यदि तपाईँलाई चाहिँ आर्थिकको कारणले गर्दा जिम हाउसमा जान सकिराख्नु भएको छैन, क्लबमा जान सकिराख्नु भएको छैन, अथवा तपाईँको चाहिँ समय मिलिरहेको छैन या विविध कारणले चाहिँ त्यो गर्न सकिराख्नु भएको छैन भने नेपाली कङ्ग्रेसले आजबाट यो सुरु गरेको फ्री जुम्बा क्लासमा चाहिँ जोइन गरेर आफ्नो चाहिँ स्वास्थ्य लाभ लिनुहुन होइन, यो चाहिँ अवसरको चाहिँ फाइदा लिनुहुन म सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरू विशेष गरेर धरानवासीमा हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले चाहिँ यो आयोजना गरेको हो, तर हामी नेपाली काङ्ग्रेस पार्टी आयोजक मात्रै हो। मैले अघि नै भने हामीले यो सामाजिक उत्तरदायित्व वहन गरेको मात्रै हो। यहाँ हामी आस्थाको आधारले कसैलाई पनि रोकेका छैनौँ। यहाँ क्लास लिनु आउनको लागि, यो फ्री जुम्बा क्लासमा जोइन हुनुको लागि चाहिँ नेपाली कङ्ग्रेसको सदस्यता लिइराख्नु पर्दैन। जो कोहीले पनि पार्टीमा आस्था राख्ने नराख्ने सबै जुनसुकै वर्गको जुनसुकै उमेर समूहको दाजुभाइ दिदीबहिनी जो कोही पनि यसमा जोइन गर्न सक्नुहुन्छ होइन। आफ्नो नाम लेखाएर निःशुल्क 1 रुपियाँ पनि पैसा लाग्दैन। यहाँहरूले चाहिँ आफ्नो सिर्फ होइन आफ्नो जुम्बा ट्रेनिङ लिन आउँदाखेरि लाउने लुगा जुत्ता होइन, पिउने पानी होइन, पसिना पुछ्ने टवेल लगायतका सामग्रीहरू चाहिँ आफूले लिएर आउनु पर्यो होइन। त्यसबाहेक निःशुल्क हामी जुम्बा चाहिँ यहाँ ट्रेन गराउँछौँ, क्लास गराउँछौँ र यो सबैको लागि सधैँको लागि, यो चाहिँ सबैको लागि सधैँको लागि हो। यसमा तपाईँको चाहिँ कसैलाई पनि रोकटोक छैन। जो कोही पनि आएर चाहिँ नि यो फ्री जुम्बा क्लास जोइन गर्न सक्नुहुन्छ।
त्यसको लागि चाहिँ म सम्पूर्ण धरानवासीहरूमा हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हस्, त्यतिखेर मेरो साथमा हुनुहुन्छ ओखलढुङ्गा सेवा समाजका अध्यक्ष ज्यू मेरो साथ हुनुहुन्छ। म अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ दिलबहादुर गोले तामाङ हो।
हजुरको शुभ नाम चाहिँ हजुर?
मेरो स्थायी बसोबास चाहिँ धरान 15 सेन्ट्रल रोड पाथिभरा चोकमा पर्छ।
ए हजुर हजुर। ए हजुर हजुर।
मेरो पूर्व घर चाहिँ पहिला चाहिँ पुरानो घर चाहिँ ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वार्ड नम्बर 8 पर्छ।
ए आज चाहिँ भदौ 1 गतेबाट, असोज 1 गतेबाट नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिको चाहिँ विशेष आयोजनामा चाहिँ ओखलढुङ्गे सेवा समाजको यो भवनमा चाहिँ एउटा चाहिँ फ्री जुम्बा क्लास भइरहेको अवस्था छ।
हजुर,
यो विषयलाई चाहिँ हजुरले कसरी सहकार्य गर्नुभएको छ होइन? यो चाहिँ नि यो भवनमा चाहिँ उहाँहरूलाई स्थापित गर्दै गर्दाखेरि जुम्बा क्लास गर्ने एउटा जुन अवसर दिनुभएको छ, यो विषयमा के बताइदिनुहोस् न।
यो चाहिँ एउटा हामी एउटा सामाजिक क्षेत्रमा काम गरिआएको कारणले गर्दाखेरि पनि हामीले समाजमा आबद्ध हाम्रो चाहिँ सबैजनाको लागि कसरी हुन्छ हामीले चाहिँ सेवा दिने तर्फबाट हामी कोसिस गरिरहेका छौँ। र यसको साथै हाम्रो क्षेत्र नम्बरका क्षेत्रीय सभापति हाम्रो नेपाली काङ्ग्रेसका सुजेन्द्र गोले तामाङज्यूले चाहिँ नि केही समय अगाडि मसँग चाहिँ नि छोटो वार्ता गर्नुभएको थियो। यो हल खाली भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सदुपयोगको लागि यसो सानो जुम्बा क्लास चाहिँ सञ्चालन गर्नुपऱ्यो दाइ भन्नुभएको थियो। अनि त्यसैले मैले चाहिँ नि अब कदर गरेर ठिकै छ, अब समय मिलाएर गर्दा हुन्छ भन्दाखेरि उहाँले चाहिँ नि बिहान 5 देखि 7 र बेलुका 5 देखि 7 हुन्छ भन्नुभएपछि त्यसो भन्दा ठिकै छ नि त, यो टाइम त अब फ्री नै हुन्छ। अब कुनै कुनै बेला हाम्रो अब जस्तो अब विवाह पार्टी कार्यक्रमहरू अब सेमिनार अथवा सभा त्यस्तो हुने बेलामा चाहिँ अलिकति यहाँले बुझिदिनु पर्ने हुन्छ। बाँकी फ्री भएको समयमा त ठिकै छ। अब यसलाई चाहिँ हामीले एउटा सदुपयोगकै लागि चाहिँ यो निर्माण गरेको हो, सबैको चाहिँ अब एउटा संस्थाको चाहिँ हिसाबले हामीले चाहिँ एउटा सामाजिक उत्तरदायित्वको हिसाबले पनि हामीले चाहिँ नि भएको कुरालाई सहयोग प्रदान गर्नु हाम्रो चाहिँ एउटा आफ्नो दायित्व पनि एउटा कर्तव्य पनि हो भन्ने महसुस गरेर चाहिँ मैले उहाँसँग यो छोटो कुरा राखेर।
हजुर यो समाजको अध्यक्ष हुनुहुन्छ र अब यसरी यहाँ चाहिँ जुम्बा हुँदै गर्दा केही कोलाहल त हुन्छ नै होइन, केही म्युजिक सिस्टमहरू बज्दाखेरि यो समाजलाई वरिपरि छरछिमेकलाई चाहिँ अलिक असर पर्ने कुराहरू उहाँहरूबाट फेरि तपाईँको केही कम्प्लेनहरू आउने भयो भने चाहिँ के छ, यो चाहिँ कसरी सहकार्य गर्नुभएको छ?
यसमा अब त्यस विषयमा चाहिँ मैले पनि अहिलेसम्म खासै चासो त्यति खासै गहिरेर त्यो सम्बन्धित चाहिँ मैले त्यति सोचेको छुइनँ। तर यदा कदा अलिकति चाहिँ अब यो टोल समाजमा पनि अलिकति जुन साँझ 5 बजीदेखि 7 बजीसम्म भन्ने कुराले गर्दाखेरि चाहिँ त्यति खासै ठुलो असर नपर्ला जस्तो लागेर मैले पनि ठिकै छु भनेको छु। बिहान पनि अब लगभग 5 बजे भन्नुभएको छ उहाँले, अब 5 बजे भनेको ठाउँमा अब सुरु गर्दा गर्दा 5:30 भयो भने त लगभग सबै मान्छेहरू अब बिउजिसकेको हुन्छ, त्यति डिस्टर्ब नहोला भन्नाले हाम्रो टोल छिमेकमा जुन समाजको जुन टिएल अध्यक्षहरूसँग चाहिँ कुरा भएको छैन।
भनेपछि सहकार्य भइसकेको छ, स्थानीयसँग सहकार्य भइसकेको छ।
अब यसको लागि केही कुरा राख्छु, केही पहल गर्छु उहाँसँग पनि यस विषयमा।
ए हजुर हजुर।
अब यसो हाम्रो यो जुम्बा क्लास सञ्चालन हुँदैछ, यसमा केही डिस्टर्बहरू पर्न गएमा हामी क्षमा चाहन्छु, यसमा चाहिँ अब विरोध चाहिँ जनाइदिनु भएन तपाईँहरूले भन्ने खालको कुराहरू राख्छु उहाँसँग।
हस्, धन्यवाद हस्, धन्यवाद। हस् दर्शक, यतिखेर मेरो साथमा हाम्रो जुम्बाका प्रशिक्षक जी हुनुहुन्छ।
हजुर।
स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, म हिना गुरुङ राई हो।
हजुरको नाम चाहिँ? हिना कुलुङ राई।
हजुर
आजबाट चाहिँ विधिवत रूपमा नेपाली काङ्ग्रेसको चाहिँ एउटा आयोजनामा भनौँ होइन, यहाँ चाहिँ अब यो ओखलढुङ्गे सेवा समाजको भवनमा चाहिँ जुम्बा प्रशिक्षण सुरु भएको छ निःशुल्क रूपमा।
हजुर हजुर।
तपाईँ प्रशिक्षक, के कुराहरू बताइदिनुहोस् न, अब कसरी हुन्छ यो जुम्बा भन्ने चाहिँ के हो वास्तवमा, त्यो एकताल बताइदिनुहोस् न।
यो जुम्बा भने कस्तो भने आफ्नो स्वास्थ्य सम्बन्धी पनि अनि मानसिक सम्बन्धी पनि एकदम राम्रो हुने के, रमाइलो हुने, एकदम वातावरण पनि राम्रो, जिउ पनि राम्रो, स्वास्थ्य पनि हुने, सबै थोक हुने।
अह अह हजुर अह
अझै यो जुन चाहिँ यो जुम्बा जुन चाहिँ यो हाम्रो क्षेत्रीय समितिका सभापतिज्यूले फ्रीमा जुम्बा सिकाउनुहुन्छ भनेर सोध्नुभयो मलाई क्या।
अह हजुर हजुर
अनि मैले चाहिँ खुसी साथले अरे फ्रीमा सक्छु म, गर्छु भने होइन, गर्छु त भनिहालेँ होइन।
अह अह
अनि फ्रीमा सिकाउनु पाउँदा झन् मलाई आनन्द लाग्छ। यो समाजसेवी हो नि त, मलाई समाजसेवी गर्नु एकदम राम्रो लाग्छ क्या।
अह
अनि फ्रीमा जुम्बा सिकाउनुहुन्छ भन्दाखेरि गर्छु म, गर्छु, सक्नुहुन्छ भने सक्छु भने होइन।
अह अह
अनि त्यहाँदेखि आजदेखि सुरु गरेको अनि मैले जुम्बा।
म्याम, तपाईँ यो जुम्बा क्षेत्रको चाहिँ कति वर्षको अनुभव छ, के छ यो विषयमा बताइदिनु।
मलाई यो जुम्बा सम्बन्धी मैले चाहिँ 3 वर्ष गरेको हो।
ए 3 वर्ष गर्नुभयो है?
हजुर, 3 वर्ष गरेको। यहाँनिर त्यो कबिर भाइकोमा एसपी कम्प्लेक्स छ नि त्यहाँनिर बर्गाछीको, हो त्यहाँ 3 वर्ष गरेको मैले।
ए हजुर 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 हजुर। ए भनेपछि आमाहरूलाई दिदीबहिनीहरूलाई एकदमै पर्फेक्टली सिकाउनुहुन्छ अब।
हजुर हजुर
अब यो त त्यो निकै लङ टाइम जान्छ भन्ने कुरा आयो होइन?
हजुर हजुर हजुर। सकेसम्म भर्सक मैले चाहिँ फुल 100% दिनु सकौँ भनेर चाहिँ आशा लिएर चाहिँ यहाँनिर आएको छु म।
हजुर हजुर।
हजुर, म सकेसम्म भ्याएसम्म म गर्नु तयारी नै छु।
आज पहिलो दिनको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
पहिलो दिन आजको दिन त मलाई यति खुसी भयो कि, यति खुसी भयो कि पहिला पहिला म बिहान बिहान मर्निङ वाक जाँदाखेरि मैले गाउँको समेटेर लगभग त्यस्तै 22 जनालाई चाहिँ भेला पारेर मैले सिकाउँथेँ पहिला पनि, त्यत्तिकै निःशुल्क नै सिकाउँथेँ पहिला पनि।
ओहो हो, ए
आज झन् यति धेरै यो क्षेत्रीय समितिले भेला पार्नुभएको, आयोजना गर्नुभएकोमा आज झन् धेरै भेला भएको देखेर एकदम ह्याप्पी, एकदम खुसी छु म। भित्र हृदयदेखि नै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। एकदम खुसी छु म यसरी फ्री जुम्बा क्लास दिनु पाउँदा म अत्यन्त खुसी छु।
यहाँ त तपाईँको फेरि उपस्थिति त तपाईँको धेरै चाहिँ फरक फरक चाहिँ समूह एउटा उमेर समूहको पनि उपस्थित हुनुभयो, कोही 60को, कोही 20-25को होइन?
हजुर हजुर।
अब तपाईँले ट्रेनिङ दिँदाखेरि प्रशिक्षण गर्दै गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ यो चाहिँ फेरि?
कसरी गर्छु भन्दा नि बिस्तारै बिस्तारै उनीहरूलाई अलिअलि बिस्तारै बिस्तारै
60 र 25-30लाई सिकाउने त अलिकति फरक तरिकाले गर्नु पऱ्यो होला, तपाईँलाई चुनौती हुने भएन फेरि यो?
चुनौती त हुनै पऱ्यो होइन। त्यो उम्रेदेखि खुम्रेसम्मको लागि त्यो एक्सर्साइजको अनुभव चाहिँ मसँग बटुलेको छु मैले जस्तो लाग्छ, म दिनु सक्छु।
ए अह
त्यो अघि भन्नुभयो नि वहाँनिर त्यो योगाको पनि, त्यो पनि मसँग अलिकति अनुभव छ।
अह
त्यो पनि म लास्टमा अलिक यहाँ चाहिँ म्याटर्स नभएर मात्रै हो कि सबैलाई ल्याउनु भनेको छु मैले, त्यो पनि म दिन्छु।
अह ए अह
त्यो पनि मलाई अलिकति अनुभव छ, मैले गरेको छु।
तपाईँ पक्कै प्रशिक्षक जस्तै देख्नुहुन्छ, एकदम फिट पनि हुनुहुन्छ होइन? तपाईँको जुन एउटा अनुभव मात्र नभए तपाईँ आफै एउटा चाहिँ पोख्त हुनुहुन्छ भन्ने तपाईँको शरीरले पनि होइन एउटा चाहिँ देखाइरहेको हुन्छ।
हजुर हजुर
र अन्तमा अब अन्य आउन चाहनुहुने अब चाहिँ पब्लिकहरूलाई जो चाहिँ अब जुम्बाको क्रेजी हुनुहुन्छ, अन्य ठाउँमा चाहिँ पैसा नभएर चाहिँ नसकेको हुनसक्छ, ती त्यस्ता चाहिँ महानुभावज्यूहरूलाई के भन्नुहुन्छ त?
हजुर हजुर। सबैजनालाई के भन्न चाहन्छु भने जुन चाहिँ त्यो पैसा तिरेर त्यो जानु नसक्ने हुन्छ नि, उनीहरूलाई झन् फोकस क्या यो, उनीहरूको लागि पनि यो फ्री राखेको हो। यो समितिले, क्षेत्रीय समितिले उहाँको लागि त झन् विशेष गरी उहाँ जानु नसक्नेहरूलाई चाहिँ एकदम उहाँहरूलाई नै फोकस गरेर यो राख्नु खोजेको हो। उहाँहरूलाई सबैलाई आउनु स्वागतम छ, welcome छ, यहाँहरू सबैजना आउनु सक्नुहुन्छ, बच्चादेखि लिएर बुढीसम्म सबैजना आउनु सक्नुहुन्छ, स्वागत छ है तपाईँहरूलाई।
अब यो फेरि अलिकति होइन समाजमा धेरै तौर तरिकाका मानिसहरू बसोबास हुन्छ, अब यो पनि राजनीतिक पार्टी काङ्ग्रेसले गरेको हो भन्ने हिसाबले फेरि अलिकति त्यहाँ कतै एउटा टकराव हुने पो हो कि, तपाईँको चाहिँ के छ यसमा? अब चाहिँ काङ्ग्रेसले गरेको किन जाने हामी भन्ने खालको एउटा चाहिँ मेन्टालिटी पो बन्छ कि भन्ने कुरामा चाहिँ।
ए त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामी भन्छौँ, अब काङ्ग्रेसले गरे त भए पनि यो राम्रो स्वास्थ्यको लागि त राम्रै हो नि त। त्यो पार्टीगततिर चाहिँ नजाउँ, आफ्नो स्वास्थ्यलाई चाहिँ हेरौँ कि, पहिला आफू फिट हौँ, आफूलाई राम्रो बनाऊँ, अनि अरूलाई हेरौँ क्या, अरू विचार गरौँ होइन र?
यो राजनीतिक छाप हुनुपर्छ भन्ने छैन, जो कोही पनि।
छैन छैन, राजनीतिक छाप हुनुपर्छ भने छँदै छैन, पार्टीगत जाँदै नजाउँ, आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल राखौँ भन्दै यहाँहरूलाई स्वागत छ फ्री जुम्बा क्लासमा।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हस्। र यहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिक, हाम्रो चाहिँ आमाहरू, दिदीहरू हुनुहुन्छ, उहाँहरू अहिले जुम्बा क्लास सकेर आज चाहिँ छुट्टी भएको होइन त?
आउनुभएको। हजुर हजुर, मेरो नाम रेखा लामा हो।
हजुरको नाम चाहिँ? रेखा लामा। तपाईँको यता?
माया गोले तामाङ।
यता हजुरको? यता दिदी? यता? हजुर। ए, अनि जुम्बा क्लास चाहिँ हजुरलाई कस्तो भयो, कस्तो लाग्यो त? हाम्रो ट्रेनरले कस्तो सिकाउनु भयो आज पहिलो दिन हो, तपाईँहरू सबैजनाको कस्तो लागिरहेछ त यो?
राम्रो लाग्यो, राम्रै
यो चाहिँ नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिद्वारा आयोजित होइन यो कार्यक्रम तय भइरहेको छ। विशेष गरी यो स्वास्थ्यसँग एकदमै महत्त्वपूर्ण एउटा चाहिँ ट्रेनिङ, एउटा क्लास भनौँ यो। नेपाली काङ्ग्रेसलाई तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूले यो अवसर पाउनु भएको छ नि त अहिले।
उहाँहरूले हजुर, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
हामीलाई अब एक्सर्साइजहरू भनौँ, जुम्बा क्लास चलाइदिनु भएकोमा होइन, फ्रीमा नेपाली काङ्ग्रेसले उहाँहरूलाई धन्यवाद।
हजुर हजुर।
मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
अब बाहिर तपाईँहरूले जुम्बा क्लास लिनुभयो भने चाहिँ धेरै पैसा लाग्छ होइन, मन्थली पैसा तिरेर चाहिँ गर्नुपर्ने अवस्था हुन्थ्यो, तर यहाँ त एकदमै निःशुल्क रूपमा चाहिँ फ्रीमा यो क्लास लिनु पाउनु भएको छ।
हजुर,
तपाईँ त एकदमै मजाले झन् अघि उफ्रिँदै हुनुहुन्छ। कति वर्ष हुनुहुन्छ हजुर चाहिँ?
63।
63 वर्ष हुनुहुन्छ। ओहो, अब झन् स्वास्थ्य एकदमै झन् मजबुत हुने भयो नि त अब।
तर म एउटा कुरा भन्छु है, यो जुम्बा भन्ने चाहिँ 40 वर्ष माथिकोलाई मात्रै हो, कटेपछि चाहिँ होइन।
ए हजुर हजुर हजुर। ओहो
कटेपछि चाहिँ यो योगा हो कि है, यो भनेको 40 वर्ष माथिको केटाकेटीहरूलाई चाहिँ राम्रो हुन्छ स्वास्थ्यको लागि।
ओहो
अब बुढाबुढी भएपछि चाहिँ अलिक नसाहरू पनि ऊ भइसकेको हुन्छ, जाम भइसकेको हुन्छ, अलिक गर्दा अलिक साह्रै पर्ने सम्भावना हुन्छ। त्यो हुनाले हामीलाई चाहिँ योगा नै हुनु चाहिँ अब त्यो अनुसारले इच्छुकहरू छ भने बिस्तारै आफ्नो समस्या कस्तो छ स्वास्थ्य अनुसारले हल्का गर्दा पनि हुन्छ हुनु चाहिँ।
बिस्तारै बिस्तारै गर्नु पर्यो। त्यो पनि हजुरहरूले रिक्वेस्ट गर्नु होला, पछि योगाहरू पनि कार्यक्रमहरू आउला पक्कै पनि होइन। यसरी आफ्नै ठाउँमा आफ्नै चाहिँ घर छेउमा यसरी निःशुल्क रूपमा चाहिँ योगा
योगा चाहिँ यस्तो हुन्छ कि यो जुम्बा चाहिँ योगिङ जोगिङको टाइममा हुन्छ, अनि यो जुम्बा सकेपछि श्वास प्रश्वासको चाहिँ जस्तो अहिले योगामा चाहिँ के भन्छ भने के पो भन्छ होइन भन्दैन, श्वास प्रश्वास अगाडिको उयो गरेर अनि कपालभाती अनि अनुलोम विलोम यति गऱ्यो भने चाहिँ हाम्रो स्वास्थ्यलाई ठिक हुन्छ भन्ने कुरा छ।
अब त्यो पक्कै त्यो पनि अब सुनवाई हुन्छ पक्कै पनि। अब तपाईँको दैनिकी हुन्छ नि यहाँ होइन, जुम्बा सधैँभरि आउनुहुन्छ नि तपाईँहरू?
अब भ्याउँदा आउने होला, स्वास्थ्य हुँदा आउने होला होइन, अब कुरा त्यस्तै हो नि अब।
अरू अब साथीभाइहरूलाई पनि यसो चाहिँ के भन्नुहुन्छ तपाईँहरू, तपाईँहरूको साथीभाइहरू?
भनेर हामी साथीलाई हामी भन्छौँ साथीहरूलाई।
ल हस्, धन्यवाद सम्पूर्ण आमाहरूलाई है। हस् धन्यवाद, हस् हुन्छ, हस् हस्।
ल हवस् त, धन्यवाद भाइलाई।